नमस्कार। कक्षा 12 को एकाई 7 अन्तर्गत पाठ नम्बर 5 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 5 अन्तर्गत विषयवस्तु रहेको छ धार्मिक तथा क्षेत्रीय पहिचान। आउनुहोस्, धार्मिक तथा क्षेत्रीय पहिचानको विषयवस्तुको बारेमा सूक्ष्म रूपमा यस अङ्कमा बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला हामी धार्मिक तथा क्षेत्रीय पहिचानको पृष्ठभूमिको बारेमा बुझ्ने प्रयास गरौँ। हरेक व्यक्तिका विभिन्न प्रकारका पहिचान हुने गर्दछन्। तीमध्ये धार्मिक एवं क्षेत्रीय पहिचान पनि महत्त्वपूर्ण पहिचानको रूपमा रहेको हुन्छ। व्यक्ति कुनै न कुनै रूपमा धार्मिक आस्था र मूल्य मान्यतामा बाँधिएको हुन्छ। धर्मले व्यक्तिलाई अनुशासित रहन, समाजमा सद्भाव कायम गर्न र सहकार्य गरेर जीवन जिउन सहयोग गर्ने गर्दछ। उनीहरू आफ्नो धर्म, धार्मिक संस्कार, धार्मिक प्रतीकहरू र आफ्ना देवताहरूप्रति आस्था, विश्वास एवं गर्व गर्दछन्। नेपाल भौगोलिक विविधता भएको देश हो। प्रत्येक क्षेत्रमा बसोबास गर्ने मानिसहरू आफू बसेको क्षेत्रमा रहेका हरेक विशेषताहरूमा आफ्नो पहिचान खोजिरहेका हुन्छन्। यसरी हामीले पहिचानको विषयमा बुझिसकेपछि अब हामी सबैभन्दा पहिला धार्मिक पहिचानको विषयवस्तुको बारेमा बुझ्ने प्रयास गरौँ। साधारणतया नेपाल बहुधार्मिक तथा बहुसांस्कृतिक देश हो। यहाँ धार्मिक सहिष्णुता कायम रहेको छ। नेपालमा सबै धर्मावलम्बीहरू एक आपसमा मिलेर बसेका छन्। नेपालको संविधानमा नेपाल धर्मनिरपेक्ष राष्ट्र भनी उल्लेख गरिएको छ। संविधानमा मौलिक हक अन्तर्गत धारा 26 मा धार्मिक स्वतन्त्रताको हक समावेश गरिएको छ, जसअनुसार प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुने उल्लेख गरिएको छ। साथै प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुने व्यवस्था रहेको छ। सो अनुसार कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भन्ने उल्लेख गरिएको छ। विक्रमसम्म 2068 सालको जनगणना अनुसार नेपालमा मुख्य 10वटा धार्मिक समुदायहरूको बसोबास भएको देखिन्छ। यहाँ हामी नेपालमा रहेका केही प्रमुख धार्मिक संस्थाहरूको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हिन्दू धर्मको बारेमा हामी चर्चा गर्नेछौँ। साधारणतया हिन्दू धर्मलाई सबैभन्दा पुरानो धर्म मानिन्छ, त्यसैले यसलाई सनातन धर्म पनि भनिन्छ। योग, प्राणायाम, ज्योतिषशास्त्र, अङ्कशास्त्र, हस्तरेखा तथा वास्तुशास्त्र जस्ता विज्ञान हिन्दू संस्कृतिका उपज मानिन्छन्। अर्काको उपकार गर्नु धर्म हो र अर्कालाई दुःख दिनु पाप हो भन्ने हिन्दू धर्मको मूल आदर्श रहेको छ। वेद, गीता, पुराण, उपनिषद, रामायण आदि हिन्दू धार्मिक ग्रन्थहरू हुन्। यी ग्रन्थहरू एक पुस्ताबाट अर्को पुस्तामा मन्त्रोच्चारण र स्मृतिको सहयोगमा हस्तान्तरित हुँदै आएका छन्। यस धर्म अनुसार 33 कोटी देवी देवता हुन्छन् भन्ने मान्यता राखिन्छ। प्रकृतिमा भएका सबै चिजहरू एवं सबै प्राणी र वनस्पति ईश्वरका अंश हुन् भन्ने मान्यता राख्दछ। हिन्दूहरू गणेश, सूर्य, देवी, विष्णु, शिव, राम, कृष्ण लगायतका देवी देवता मान्दछन्। जनावर र वनस्पति, पहाड, समुद्र, नदीलाई पनि ईश्वरका रूपमा पूजा आराधना गर्ने गर्दछन्। हिन्दू देवी देवताको स्थापना गरिएका मन्दिरहरू हिन्दूहरूका धार्मिक स्थलहरू हुन्। नेपालमा पशुपतिनाथ, मुक्तिनाथ, मनोकामना लगायत सयौं तीर्थस्थलहरू रहेका छन्। हिन्दू धर्मावलम्बीहरूले जनै पूर्णिमा, दसैँ, तिहार, शिवरात्रि, रामनवमी, कृष्ण अष्टमी, छठ, गौरा पर्व लगायतका चाडपर्वहरू मनाउने गर्दछन्। त्यसैगरी अर्को धर्म रहेको छ बौद्ध धर्म। नेपालको लुम्बिनीमा जन्मिएका सिद्धार्थ गौतमले प्रवर्तन गरेको धर्म बौद्ध धर्म हो। बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो। ज्ञान, सत्कर्म, अहिंसा र शान्ति बौद्ध धर्मका आदर्शहरू हुन्। सत्य बोल्नु, हिंसा नगर्नु, चोरी नगर्नु, ब्रह्मचार्यमा रहनु, मद्यपान नगर्नु जस्ता पञ्चशीलका नियमहरू मानेमा मानव दुःखबाट मुक्त हुन सक्छ भन्ने बुद्धको मूल मान्यता रहेको छ। विहार, स्तूप, गुम्बा बौद्ध धर्मावलम्बीहरूको मुख्य धार्मिक स्थल हो। त्यसैगरी स्वयम्भू र बौद्धनाथ पनि बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थलको रूपमा लिने गरिन्छ। बौद्ध धर्मावलम्बीहरू बुद्ध जयन्ती, लोसार जस्ता मुख्य चाडपर्वहरू मनाउने गर्दछन्। त्यसैगरी हामीसँग अर्को छ इसाई धर्म। नेपालमा इसाई धर्मका पनि अनुयायीहरू रहेका छन्। जिसस क्राइस्टलाई इसाई धर्मका प्रवर्तकको रूपमा मान्ने गरिन्छ। यस धर्मलाई क्रिस्चियन धर्म पनि भनिन्छ। यस धर्मको धार्मिक ग्रन्थलाई बाइबल र धार्मिक स्थललाई चर्च भनिन्छ। लोभ नगर्नु, क्षमा गर्नु यस धर्मको मूल आदर्श हो। यो धर्मावलम्बीहरूको मुख्य चाड मेरी क्रिसमस हो। यिनीहरू मूर्ति पूजा गर्दैनन्, तर क्रसलाई जिससको प्रतीकका रूपमा प्रयोग गर्दछन्। इसाईहरूको धार्मिक चिन्ह क्रुस हो। त्यसैगरी हामीसँग अर्को धर्म रहेको छ इस्लाम धर्म।
आउनुहोस् इस्लाम धर्मको बारेमा पनि बुझ्ने प्रयास गरौँ। नेपालमा प्रचलित अर्को धर्म इस्लाम हो। यस धर्मका प्रवर्तक पैगम्बर मोहम्मद हुन्। इस्लाम धर्मको धार्मिक ग्रन्थ कुरान हो। इस्लामहरूको धार्मिक स्थललाई मस्जिद भनिन्छ। यस धर्मका एकमात्र ईश्वर अल्लाहलाई मानिन्छ। इस्लाम धर्मावलम्बीहरू मूर्ति र फोटो पूजा गर्दैनन्। यस धर्ममा गरिबलाई अनिवार्य रूपमा दान दिनुपर्छ भन्ने मान्यता राखिन्छ। यो नै यो धर्मको सार हो। यस धर्मका अनुयायीहरू आफ्नो धार्मिक मान्यतामा कट्टर हुने गर्दछन्। इस्लामको मक्का मदिना मुख्य तीर्थस्थल हो। ईद, बकर ईद, रमजान यस धर्मका मुख्य चाडपर्वहरू हुन्। त्यसैगरी हामीसँग अर्को धर्म रहेको छ जैन धर्म। जैन धर्म अन्तर्गत भारतको वैशालीमा जन्मिएका महावीर जैन नै जैन धर्मका प्रवर्तक हुन्। जैनहरूको धार्मिक स्थललाई जैन मन्दिर र धर्म ग्रन्थलाई वचनामृत भनिन्छ। महावीर जैनलाई नै जैन धर्मका अन्तिम तीर्थङ्कर मानिन्छ। पवित्रता, सच्चरित्रता, अहिंसा यस धर्मका आदर्श हुन्। महावीर जयन्ती र दिवाली यस धर्मका मुख्य चाडपर्वहरू हुन्। त्यसैगरी हामीसँग अर्को धर्म रहेको छ सिख धर्म। सिख धर्मका प्रवर्तक गुरु नानक हुन्। सिख धार्मिक ग्रन्थलाई गुरु ग्रन्थ साहिब भनिन्छ। सिख धार्मिक स्थललाई गुरुद्वार भनिन्छ। यस धर्मको भारतको स्वर्ण मन्दिर मुख्य तीर्थस्थल हो। अहिंसा, सत्कार्य, परोपकार यस धर्मका मुख्य आदर्शहरू हुन्। सिख धर्मावलम्बीहरूको गुरु नानक जयन्ती, होली, दिवाली लगायतका चाडपर्व मनाउँछन्। त्यसैगरी हामीसँग अर्को धर्म रहेको छ किराँत धर्म। किराँत धर्म पूर्वी नेपालमा मूल थलो भएका किराँत, राई, लिम्बू, सुनुवार, याक्खा जातिले मनाउने धर्म हो। सत्मार्गमा लाग्नु, शरीर शुद्ध राख्नु र असल बानी व्यवहार गर्नु र शान्ति यस धर्मका आदर्श हुन्। किराँतहरू ईश्वरका रूपमा प्रकृति पूजा गर्दछन्। किराँत धार्मिक स्थललाई माखिम भनिन्छ। नेपालका राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्देन यस धर्मका धर्मगुरु हुन्। किराँतहरू उधौली र उभौली पर्व मनाउँछन्। किराँत धार्मिक स्थललाई मुन्दुम भनिन्छ। इलामको माङ्सेबुङ किराँत धर्मको महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा लिने गरिन्छ। त्यसैगरी हामीसँग अर्को धर्म छ बोन धर्म। बोन धर्म नेपालको हिमाली प्रदेशका केही समुदाय खास गरी डोल्पामा बोन धर्म मान्ने मानिसहरूको बसोबास रहेको छ। शान्ति, अहिंसा र परलोकको सुख यस धर्मका आदर्शहरू हुन्। बोन धर्मका संस्थापक सेमराप मिबो हुन्। बोन धार्मिक स्थललाई बोनपो भनिन्छ। त्यसैगरी हामीसँग अर्को धर्म रहेको छ बोहाई धर्म। बोहाई धर्म विश्वमा सबैभन्दा पछि विकास भएको धर्म हो। यस धर्मका प्रबन्धक बहाउल्लाह हुन्। यस धर्ममा एक ईश्वर र सबै धर्मको एकतालाई जोड दिएको हुन्छ। प्रेम र एकता यसको मूल आदर्श हो। यस धर्ममा कुनै पुजारी वा धर्मगुरु हुँदैनन्। यस धर्मको धार्मिक ग्रन्थ किताबे अकदस हो। यस धर्मको मुख्य बाहुलुल्लाको जन्मदिन र मृत्यु भएको दिनलाई पर्वका रूपमा मनाइन्छ। दैनिक रूपमा अल्लाह ओ आभाको पाठ गर्नु, मादक पदार्थ सेवन नगर्नु, बचतको एक अंश ईश्वरको नाममा दान गर्नु यस धर्मको नियम हो। यसरी हामीले धार्मिक पहिचानको विषयवस्तुको बारेमा चर्चा गरिसकेपछि अब हामी नेपालमा रहेको क्षेत्रीय पहिचानको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, क्षेत्रीय पहिचान अन्तर्गत अब हामी चर्चा गरौँ। साधारणतया नेपालमा क्षेत्रीय पहिचानलाई भौगोलिक र प्रशासनिक गरी दुई किसिमले हेर्न सकिन्छ। भौगोलिक अवस्थाका आधारमा हिमाली, पहाड र तराई गरी तीन क्षेत्रका अलग अलग पहिचान कायम भएको देखिन्छ। प्रत्येक क्षेत्रमा खास खास जात जाति तथा संस्कृतिका मानिसहरू बसोबास गर्दछन्। तराईमा मधेसी मूलका जातिहरू राजवंशी, यादव, थारू, धिमाल, तराई, ब्राह्मण तथा क्षेत्रीहरूको बाहुल्यता रहेको छ। हिमाली क्षेत्रमा शेर्पा, थकाली, मुगाली, डोल्पो जातिका मानिसहरूको बाहुल्यता रहेको छ। त्यसैगरी पहाडी प्रदेशमा बाहुन, छेत्री, गुरुङ, नेवार, मगर, राई, लिम्बू, तामाङ आदिको बाहुल्यता रहेको छ। प्रत्येक प्रदेशको चाडपर्व, खानपान, वेशभूषा एवं संस्कारहरूमा फरक फरक पहिचान झल्किन्छ। तीनवटै प्रदेशमा पूर्व, मध्य र पश्चिममा एउटै जाति, भाषा र संस्कृतिमा पनि फरक फरक पहिचान कायम भएको देखिन्छ। कोही व्यक्तिले बोलेको नेपाली शब्द सुन्ने बित्तिकै ती व्यक्ति पूर्वेली हुन्, ती काठमाडौँ आसपासका हुन् वा गण्डकी क्षेत्रका हुन् र सुदूरपश्चिमेली हुन् भनी अनुमान लगाउन सकिन्छ। हुन त पछिल्ला दिनमा नेपालका सबै क्षेत्रमा सबै जातिका नागरिकहरू मिसिएर बसेका छन्, तर पनि उनीहरूको आफ्नो सांस्कृतिक, भाषिक एवं क्षेत्रीय पहिचान भने कायम रहेको देखिन्छ। नेपालको सङ्घीय राज्य प्रणाली लागू भएपछि प्रशासनिक रूपमा 7 प्रदेशहरू रहेका छन्। ती 7वटै प्रदेशका मानिसहरूको प्रदेशगत पहिचान पनि फरक रहेको पाइन्छ। 1 नम्बर प्रदेशका मानिसहरू सगरमाथा, कञ्चनजङ्घा, चिया बगान र अरुण नदी, किराँत भाषा र संस्कृतिमा आदिमा आफ्नो पहिचान खोज्दछन्। त्यसैगरी 2 नम्बर प्रदेशका मानिसहरू जनकपुर धाम र अन्नको भण्डार, मैथिली भाषा र संस्कृति, भोजपुरी भाषा र संस्कृतिलाई आफ्नो पहिचान ठान्दछन्। त्यसैगरी बागमती प्रदेशका मानिसहरू सङ्घीय राजधानी र पशुपतिनाथ, तामाङ भाषा र संस्कृति, नेवार सभ्यता र संस्कृति आदिलाई आफ्नो पहिचान ठान्दछन्। त्यसैगरी गण्डकी प्रदेशका मानिसहरूले पर्यटकीय नगर पोखरा र मुक्तिनाथमा गुरुङ संस्कार र संस्कृति, थकाली संस्कार र संस्कृति आदिमा गर्व गर्दछन्। त्यसैगरी लुम्बिनी प्रदेशका मानिसहरूले गौतम बुद्धको जन्मस्थल लुम्बिनी र तराईको अन्नको भण्डारमा अवधि भाषा र संस्कृति, मगर भाषा र संस्कृति, थारू भाषा र संस्कृति आदिमा आफ्नो गर्व गर्दछन्। त्यसैगरी कर्णाली प्रदेशको पहिचान जुम्लाको मार्ची धान, जडीबुटी र सिन्जा सभ्यतालाई आफ्नो पहिचान ठान्दछन् भने सुदूरपश्चिमका मानिसहरूले थारू सभ्यता र संस्कृति, महाकाली नदी र देउडा संस्कृति आदिलाई आफ्नो पहिचान ठान्दछन्। यसरी हरेक क्षेत्रको आफ्नो जातिगत, भाषिक, सांस्कृतिक, भौगोलिक आदि पहिचान रहेको पाइन्छ। आजको यस अङ्कमा हामीले धार्मिक तथा क्षेत्रीय पहिचानको बारेमा विस्तृत रूपमा चर्चा गर्यौँ। यति भन्दै आजको यस अङ्कको बारेमा चर्चा गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।